नेपालबाट वैदेशिक रोजगारमा जाने युवाप्रति सरकार जिम्मेवार नबन्दा वैदेशिक रोजगार क्षेत्र अस्तव्यस्त बन्दै गएको छ। चारैतिर अस्तव्यस्त बनाएर बेथितिको चाङ निर्माण भइरहेको सम्बन्धमा सरकारी पक्षले ध्यान नदिएको विषयले जिम्मेवार निकाय आफै आलोचित बनिरहेका छन्। मंगलबार वैदेशिक रोजगार व्यवसायी संघले पत्रकार सम्मेलन गर्दै नेपाली श्रमिकले वैदेशिक रोजगारमा जाँदा चर्को लागत किन तिर्नु परिरहेको छ र विविध बेथिति किन बढ्दै गइरहेको छ भन्ने सम्बन्धमा जानकारी गराएको छ। संघले श्रमिकले तिर्नुपर्ने शुल्क, मागपत्र प्रमाणीकरण, हवाई भाडा लगायत विविध ६ प्रकारका विषयको सम्बन्धमा पत्रकारहरूलाई ब्रिफिङ दिएको हो।
एउटा कामदार नेपालबाट विदेश जानको निमित्त 13वटा शीर्षकमा खर्च हुँदो रहेछ। मागपत्र प्रमाणीकरण गर्ने नाममा विभिन्न समस्याहरू सिर्जना गरेका छन्। भएका ठाउँमा नि समस्या सिर्जना गरे, नभएको ठाउँमा त मागपत्र प्रमाणीकरण गर्दैनन्। युरोपमा तपाईँको 38-40वटा देशमा साना ठुलो सङ्ख्यामा मागपत्र आइरहेछ। हामी कहाँ मागपत्र प्रमाणीकरण बन्द गरेको 18 महिना भयो। यो मागपत्र प्रमाणीकरण दूतावासमा बिजनेस भयो।
लागत खर्च वर्गीकरण हुनु पर्यो, मागपत्र प्रमाणीकरण सहजीकरण ढङ्गले हुनु पर्यो।
नेपाल सरकारले अवलम्बन गरेको नीति फ्री भिसा, फ्री टिकट लगायतको चाहिँ जुन छ इम्प्लोयर पे मोडलको चाहिँ नेपाल सरकारले प्रक्षेपण गरेको जुन नीति छ, त्यो नीति अन्तर्गत जम्मा 7% प्लस माइनस मान्छेहरू गएका छन्। त्यो नेपाल सरकारको नीतिका कारणले होइन।
खर्च भएको चाहिँ खाडी मुलुक पठाउँदाखेरि 1,32,754 रुपियाँ खर्च देखियो हैन। तर यो पैसा चाहिँ 2 लाख 3 लाख रुपियाँ चाहिँ उठाउनु पर्ने कारण चाहिँ के हो?
अब युरोपको विषयवस्तु अहिले यो व्यक्तिगत श्रम स्वीकृतिले गर्दाखेरि वैदेशिक रोजगारमा जाने युवाहरू ठगिएका विषयवस्तु यति भयावह बनेको छ, हामीले क्यालकुलेट गर्न पनि सक्दैनौँ। जब राज्य क्यालकुलेट गर्दैन भने हामी जनताले क्यालकुलेट गरेर हुने कुरा केही पनि छैन। जस्तो राष्ट्र ब्याङ्कले तपाईँको हुन्डी रोक्न सकेको भए वैदेशिक रोजगारको यत्रो बेथिति नै हुन्थेन भन्छु म त। अझ व्यवसाय गरेर खेल्ने कहाँ त भन्दा पैसामा। जब त्यो बिचौलियालाई विदेशमा पैसा तिर्ने पैसै हुन्थेन भने, त्यो हुन्डी नहुन्थ्यो भने त्यो पैसा पनि हुन्थेन। त्यो हुन्डी रोकिदिएको थियो भने म्यान पावरले कसलाई तिर्ने गएर पैसा विदेशमा?
एउटा कामदार नेपालबाट विदेश जानको निमित्त 13वटा शीर्षकमा खर्च हुँदो रहेछ। तपाईँको एउटा ऊ चाहिँ जब उसले ऊ चाहिँ यो विज्ञापन हामीले विदेशबाट कामदारको मागपत्र ल्याउँछ, मागपत्र ल्याएपछि विज्ञापन गरिसकेपछि उहाँहरू विज्ञापन रिक्रुटिङ प्रोसेसभित्र आउनुहुन्छ। त्यो प्रोसेसभित्र आइसके पछाडि धेरै खर्चहरू हुन्छ। एउटा विज्ञापन शीर्षकमा खर्च हुन्छ, त्यसपछि गएर कामदार चाहिँ त्यो छनौट गरेपछि ऊ काठमाडौँ आते जाते खर्च हुन्छ, काठमाडौँ बस्दा खर्च हुन्छ, उसको त्यो खर्चहरू भइरहेको हुन्छ। अभिमुखीकरण तालिम जस्तो उसले त्यसपछि फर्स्टमा नै छनौट प्रक्रिया सुरु भइसकेपछि मेडिकलको कस्ट सुरु हुन्छ। त्यसपछि गएर उसले चाहिँ उसको चाहिँ काठमाडौँ बस्दा यातायात कस्टहरू खर्च भइरहेको हुन्छ। काठमाडौँको बसाइको क्रममा मेडिकल गर्दा अन्य गर्दाखेरि उसको कस्ट त्यसमा खर्च हुन्छ। त्यसमा अभिमुखीकरण तालिम, त्यसपछि गएर भिजाहरू प्राप्त भइसकेपछि अभिमुखीकरण तालिमहरू गर्नुपर्ने हुन्छ। त्यसपछि गएर ऊ चाहिँ जब भिजाहरू विदेशबाट भिजा प्राप्त हुन्छ, भिजा प्राप्त भइसके पछाडि पनि के हुन्छ भने दूतावासहरूमा भिजा स्ट्याम्पिङ गर्नुपर्ने अथवा त्यसलाई चाहिँ अनलाइन गर्नुपर्ने त्यो भिजाको प्रक्रिया चाहिँ त्यो चाहिँ एउटा पर्मिट लिनको लागि त्यहाँ खर्च हुन्छ। त्यसपछि सामाजिक सुरक्षा एसएसएफमा खर्च हुन्छ, हामीले अनि बोर्डमा अर्को 1500 खर्च हुन्छ, इन्सुरेन्स गर्छौँ, हवाई भाडा खर्च हुन्छ, व्यवसायका सेवा शुल्क र अरू विविध खर्च गरेर यो 13वटा शीर्षकमा ओभरअल खर्च हुन्छ। यो खर्च चाहिँ टोटल कस्ट कति हुन्छ भन्ने कुरा अहिले हाम्रो प्रेजेन्टेसनमा प्रथम उपाध्यक्षज्यूले पनि प्रेजेन्टेसन गर्नुहुन्छ र यसको डिटेल तपाईँहरूले दिनुहुन्छ। यो खर्च भइरहँदा चाहिँ यो खर्च भइरहेछ, सरकारले जिरो भनिदिएको छ कस्ट। अब त्यसमा चाहिँ के छ भने मैले यहाँ अझ क्लियरली भन्न सक्दिनँ किनभने प्रमाण नभएको कुरा मैले बोल्न पनि अलि अप्ठ्यारो हुन्छ। के चाहिँ हो भने जिरो कस्ट भनिदिएको छ, 10,000 भनिदिएको छ। कामदारको यी 13वटा शीर्षकमा एउटा खर्च छ, त्योभन्दा बाहेकमा पनि कामदारको चाहिँ विभिन्न चलखेल कारण गर्दा खर्च हुन्छ। जस्तै एजेन्टहरूले चाहिँ उसको माध्यमको रूपमा खर्च भइरहेको हुन्छ, एजेन्टलाई लिएको हुन्छ, मिटर ब्याजमा खर्च हुन्छ, विभिन्न शीर्षक खर्च हुँदा हुँदा एक्चुअल कस्ट चाहिँ लगभग हामीले अहिले तपाईँको यहाँ प्रेजेन्टेसनमा देखेला अहिलेको यो 13वटा शीर्षकमा नि एउटा मलेसिया गल्फ कन्ट्री गर्ने भने 1.25 लाख जस्तो खर्च हुन्छ, त्यो एक्चुअलमा खर्च हुन्छ। तर त्यो खर्चलाई चाहिँ के गर्छ भने बिचको एजेन्टहरूले अरूले चाहिँ त्यसलाई चाहिँ त्यो पैसालाई मिटर ब्याजको रूपमा पनि उहाँहरूलाई त्यो खर्च गर्नको लागि मिटर ब्याजमा दिने, एजेन्टले आफ्नो कमिसन राख्ने, विभिन्न गर्ने भन्नाले कमिसन राख्ने भन्दा पनि उसले चाहिँ यसरी पठाइदिन्छु भनेर ऊ माध्यमकर्ता भनेर आफ्नै हिसाबले चाहिँ कस्टहरू चाहिँ लिइदिने र अनि त्यो कस्ट चाहिँ ठुलो कस्ट आउने र लास्टमा चाहिँ विदेशमा जाने कामदारहरू ठुलो मारमा परिरहेको हुन्छ। अब हामीले के भनिरहेका छौँ भने यो तपाईँहरू मार्फत चाहिँ हामीले अलिकति एक्सप्लोर गर्न खोजेको कुरा के हो भने यसलाई ब्ल्याक एन्ड व्हाइट बनाऊ।
यो 13वटा शीर्षकमा चाहिँ कतिपय एथिकल रिक्रुटमेन्ट, यहाँ तपाईँहरूले धेरै साथीहरू यो बिटमा हेरिरहनु भएको साथीहरू हुनुहुन्छ। यो 13वटा शीर्षकमा एथिकल रिक्रुटमेन्ट प्र्याक्टिस गर्ने कतिपय एजेन्सिजहरू हुन्छ, सम्बन्धित रोजगारदाता जुन मल्टिनेसनल कम्पनी जो सप्लाई चेनभित्र रहेका, त्यो जुन रेस्पोन्सिबल बिजनेस अलायन्सभित्र रहेका कम्पनीहरू उहाँहरूले दिइरहनु भएको छ। सरकारले 10,000 zero cost employer pay model जे भने पनि यो मोडलमा उहाँहरूले सरकारले पोलिसी बनाउनुभन्दा अगाडिदेखि नै उहाँहरूले दिइरहनु भएको छ। त्यो नदिए त्यो दिने सङ्ख्या एकदमै कम छ, 5-7% म्याक्सिमम् चाहिँ 10% होला, 10% नै पुगेको छैन। त्यो चाहिँ 5-7% थियो। त्यो चाहिँ अहिले यो त्यो पनि विशेष गरी मलेसियामा रहेका मल्टिनेसनल कम्पनीहरूले त्यो प्र्याक्टिस गरिरहेकोमा अहिले त्यहाँ पनि बन्द भएको कारणले गर्दा त्यो पनि सङ्ख्या घट्ने अवस्था छ। अब हामीले भन्न खोजेको कुरा के हो भने यो चाहिँ उताबाट रोजगारदाताहरूले दिने कस्ट चाहिँ हामी ग्लोबल टेन्डरबाट चाहिँ हामी जान्छौँ र त्यो चाहिँ जिरो कस्ट इथिकल जुन रिक्रुटमेन्ट प्रोसेसबाट आउने त्यो आउँछ नै, त्यसमा दायाँ बायाँ हुँदैन। त्यो चाहिँ अडिट पनि भइरहेको हुन्छ, पब्लिक अडिट हुन्छ, कम्पनीले लेबरहरूसँग अडिट गरेको हुन्छ, त्यो ट्रान्सप्यारेन्ट हुन्छ। बाँकी रहेकोलाई अब यो एक्चुअल कस्टमा मात्र ढालौँ न, त्यो कस्ट चाहिँ अब के गर्ने भने बिचमा मिटरबाजीहरूले पनि असाध्यै धेरै चलखल गरे अथवा भनौँ एजेन्टहरूले चलखल गरे, अरूले चलखल गरे। हाम्रो संरचना, हाम्रो समाजको संरचना बनोट नै त्यस्तै छ। हाम्रो यहाँको एजेन्सीहरूलाई विश्वास गर्ने भन्दा त्यहाँको उनीहरूले स्थानीय रूपमा उनीहरूका नजिकका आफन्त मान्छेहरूलाई पनि विश्वास गर्ने, त्यो विश्वास गर्दाखेरि उनीहरूको कमिसन लिने, उनीहरूले चर्को रूपमा चाहिँ त्यो ब्याजको रूपमा प्रयोग गर्दा चाहिँ कामदार चाहिँ मर्का पर्ने र त्यसको ओभरअल फेरि व्यवसायले जिम्मा लिनुपर्ने अवस्था छ। यो चाहिँ के कारणले गर्दा हो भने जिरो कस्टको भन्ने छ, जिरो भनेपछि अथवा तपाईँ 10,000 भनेपछि 10,000मा देखिन्छ, ओभरअल कस्ट त देखिन्न। यसमा चाहिँ यो गज्याङ गुजुङ भएर अब हामीले यसलाई ब्ल्याक एन्ड व्हाइट बनाउनुपर्छ है भनेर हामीले मन्त्रालयलाई भन्यौँ। यो विषयमा चाहिँ ब्याङ्कसँग चाहिँ एग्रिमेन्ट गरेर चाहिँ यो लाग्ने टोटल एक्चुअल कस्ट चाहिँ बिना धितो चाहिँ लोन चाहिँ ब्याङ्कले दिने, जुन ब्याङ्कहरू पनि अहिले एग्री भइसकेका छन्, त्यो ब्याङ्कहरूले लोन दिने र त्यसमा चाहिँ व्यवसायको सेवा शुल्क पनि तोक्ने। व्यवसायको सेवा शुल्कमा नतोकेपछि फेरि अर्को अप्ठ्यारो हुन्छ। किन अप्ठ्यारो हुन्छ भने जुन व्यवसायले कामदारलाई मर्यादित ढङ्गले 2 वर्षसम्म कन्ट्र्याक्ट पिरियडभरि उसको जिम्मा लिनको निमित्त उसले विदेशमा पनि उसको आफ्ना कार्यालयहरू, आफ्ना स्टाफहरू चाहिँ व्यवस्थित गर्नु पर्यो। यहाँ पनि त्यो एजेन्ट मास्नको निमित्त तलसम्म त स्थानीय तहसम्म चाहिँ उहाँहरूले चाहिँ के अरे आफ्नो कार्यालय सञ्चालन गर्नुपर्ने भएको हुनाले यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, अन्तको पनि नजिर लिन सकिन्छ र मिनिमम 1 महिनाको चाहिँ सेवा शुल्क चाहिँ व्यवस्थित गर्नु। त्यो 1 महिनाको भनेको के भने जस्तो मिनिमम गल्फ कन्ट्री मलेसिया जाँदाखेरि 40-45 हजारको रेन्जमा कति होला, त्यति गरिसकेपछि उसले ट्याक्स पनि तिर्छ, उसले सबै ओभरअल कस्टको पनि जिम्मेवारी लिन्छ, भोलि केही पऱ्यो भने श्रमिकहरूको पनि ऊ जिम्मेवारी हुन्छ, त्यसको प्रमाण पनि हुन्छ र कामदारहरू चाहिँ आफ्नो लागतको सुनिश्चितता र अनि भोलिका दिनमा चाहिँ हामी एक्चुअल कस्ट चाहिँ त्योभन्दा चाहिँ दायाँ बायाँ नहेरिकन त्यो पैसा चाहिँ 1 रुपियाँ त्योभन्दा 1 रुपियाँ नि नलागिकन चाहिँ कामदार जाने हुन्छ र बिस्तारै त्यसलाई फेरि हामी के गर्छौँ भने सरकारले कतिपय देशमा सम्झौता गरेका हुन्छौँ। अब त्यो यो शीर्षकहरू निर्धारण गरिसकेपछि के छ भने त्यो पैसा एक्चुअल पैसा चाहिँ त्यो रोजगारदाताले तिर्यो कि तिरेन भन्ने कुरा त्यो देखिन्छ। रोजगारदाता तिर्यो भने त्यो आइहाल्छ, त्यो टेन्डर मार्फत आइहाल्छ, इथिकल रिक्रुटमेन्ट प्र्याक्टिसमा आउँछ, इम्प्लोयर पे मोडलमा दिन्छु भन्ने अग्री भएकोले आइहाल्छ। नआउने चाहिँ कस्ट लागेको, कस्ट तिरेका गएको रेकर्ड देखिन्छ। त्यो रेकर्ड चाहिँ सम्बन्धित रोजगारदाता मुलुकहरू जोसँग सम्झौता गर्छन्, तिम्रा रोजगारदाताहरूले यसरी चाहिँ हामीले यो चाहिँ सम्झौता गऱ्यौँ, त्यो सम्झौता कार्यान्वयन गरेन है भन्ने हिसाबले त्यहाँ गएर पनि हामी चाहिँ त्यो रेकर्ड चाहिँ देखायौँ भने त्यसलाई त्यो कार्यान्वयन गर्नलाई ती देशहरूलाई चाहिँ सम्झौता गर्दा चाहिँ हामी चाहिँ एक किसिमले चाहिँ उहाँहरूलाई चाहिँ एउटा मेकानिजम बनाएर कार्यान्वयन गर्न बाध्य बनाउने सम्म पुग्छौँ र पछि अन्ततोगत्वा यो चाहिँ एथिकल रिक्रुटमेन्ट प्र्याक्टिसमा र हामीले जुन हाम्रो उद्देश्य छ श्रमिकहरूलाई भार नपर्ने त्योमा हामी त्यो गोलमा पुग्न सक्छौँ र हामी त्यसरी पुग्दा चाहिँ हाम्रो श्रमिकहरू चाहिँ सुरक्षित जान्छन्, मर्यादित हुन्छन् र आर्थिक रूपमा बर्डन हुँदैन भन्ने हिसाबले हामीले यो विषयवस्तु राख्न खोजेको। यो मैले भनिरहेको विषयवस्तु अहिले प्रेजेन्टेसन आउँछ। यो मागपत्र प्रमाणीकरणले हेर्नुहोस् यति धेरै बेथिति जन्मायो। हाम्रो वैदेशिक रोजगार ऐनको 2075 सालमा केही नेपाल संशोधन ऐन मार्फत चाहिँ हामीले संशोधन गरेर दूतावास अनिवार्य गऱ्यौँ। मान्छे पुग्यो 186 देशमा, दूतावास छ 30वटा देशमा, अहिले हामीले संस्थागत पठायौँ 41वटा देशमा। ती देशमा मान्छे पठाउने के अरे 41वटा देशमा पठाउने भन्दा बाहेकमा मान्छे कतिमा पुग्यो? 186 देशमा मान्छे पुग्यो। 145वटा देशभन्दा देशमा चाहिँ मान्छेहरू व्यक्तिगत तौरबाट गए। ती मान्छेहरू वास्तवमा व्यक्तिगत भिजा ल्याएर तिनीहरूले ल्याएनन् नि। ती मान्छेहरूलाई कोही बिचौलियाहरूले भिजाहरू सबै लिएर आइदिने, पैसा ठुलो रकम लियो, पैसा लियो, भिजा व्यक्तिलाई दियो, मैले हजुर विभागमा त्यो स्वीकृति लिने ठाउँ चाहिँ मैले आफैले ल्याएको भन्छ, अनि स्वीकृति दिएर गयो। ऊ कुन ठाउँमा जान्छन्, के उसको सेवा सुविधा पाउँछन्, भोलिको दिन अप्ठ्यारो पऱ्यो भने पनि त्यो विषयमा चाहिँ ग्यारेन्टी लिने मान्छे कोही छैन।
मान्छेको इन्डिभिजुअल सङ्ख्या ठुलो सङ्ख्या गयो। त्यो इन्डिभिजुअल सङ्ख्या तपाईँले हेर्नुभयो भने गत वर्षको मान्छे गत वर्ष चाहिँ 97,000 मान्छे चाहिँ के छ इन्डिभिजुअलमा गएको देखिन्छ। 97,000 त्यो गएको चाहिँ त्यो कहाँ गएको छन्, के गएको छन्, त्यो रसिया पनि पुग्यो होला को युद्धग्रस्त क्षेत्र पनि पुग्यो होला, त्यसको काहीँ नियम निकायहरू छैन। हामीले के भन्यो भने मान्छेहरू जो स्किल मान्छेहरू हुन्छ त्यो स्किल मान्छेहरूलाई चाहिँ एउटा लेभलको भनौँ न हाई प्रोफेसनल मान्छेहरूलाई त्यसलाई हामी संस्था पनि चाहिएन, सरकारले पठाउँछ सरकार पनि चाहिएन, हामी व्यवसाय पनि चाहिएन, ऊ आफै हिसाबले ऊ सक्षम छ र ऊ आफ्नो रोजीरोटीको ग्यारेन्टी गर्न सक्छ, ऊ निडी पिपुल होइन, उसलाई जान दिउँ, उसलाई चाहिँ नेपाल सरकारले इन्सुरेन्स लगायत अरू एउटा रेकर्डेड गरेर ऊ जान पाओस् र बाँकी रहेको अरूलाई चाहिँ संस्थागत पठाउँ न। नेक्स्ट टु गभर्मेन्ट त सरकारले केही देशमा मान्छे पठाउँछ, त्योभन्दा बाँकी रहेको त कसले पठाउँछ, व्यवसायले पठाउँछ। त्यो सबै व्यवसाय मार्फत चाहिँ पठाउँ। त्यो पठाउँदा कामदारहरूको चाहिँ कामदारको रेकर्ड हुन्छ व्यवसायसँग, कामदारहरू कुन ठाउँ छ हामीले ट्र्याकिङ गर्न सक्छौँ, कामदारहरूको 2 वर्षसम्म कति सेवा सुविधा पायो, तलब पायो पाएन, सबै कुरा रेकर्ड चाहिँ व्यवसायसँग हुन्छ। हामीले त्यो विभागलाई बुझाउँछ र सुरक्षित हुन्छ। त्यसले गर्दा यो मागपत्र प्रमाणीकरण सन्दर्भमा चाहिँ मैले के भन्न खोजेँ भने सरकारले 30वटा देशमा राजदूतावास छ, त्यो राजदूतावासहरूले पनि मागपत्र प्रमाणीकरण गर्ने नाममा विभिन्न समस्याहरू सिर्जना गरेका छन्। भएका ठाउँमा नि समस्या सिर्जना गरे, नभएको ठाउँमा त मागपत्र प्रमाणीकरण गर्दैनन्। युरोपमा तपाईँको 38-40वटा देशमा साना ठुलो सङ्ख्यामा मागपत्र आइरहेछ। हामी कहाँ मागपत्र प्रमाणीकरण बन्द गरेको 18 महिना भयो। त्यो बन्द गरेपछि यता बन्द गर्यो, मान्छे कहाँ गयो, भिजिट भिसाबाट दुबई हुँदै जान थाले, इन्डिभिजुअल रूपमा यहाँ मान्छे जान थाले, त्यो इन्डियाको बाटो हुँदै जान थाले। त्यसले त्यो व्यथिति र तपाईँको चरम रूपमा चाहिँ यो श्रमिकहरू यो हाम्रो वैदेशिक सेक्टर चाहिँ अस्तव्यस्त भयो। जसले पनि गर्ने भयो क्या, सरकारले र सरकारलाई लाइसेन्स दिएका, इजाजत दिएका संस्थाले मात्रै पठाउनु पर्नेमा यो मागपत्र प्रमाणीकरण नभएको कारणले गर्दा के हुन थाल्यो भने अब सबै मान्छेहरू जो पनि कन्सल्टेन्सी यो चाहिँ व्यवसाय गर्ने व्यक्तिले नि यही गर्ने, तस्करीले नि गर्ने, यो भयावह भएर अहिले चाहिँ यो बेथितिको चाङ भएको छ। त्यस कारणले गर्दा यो मागपत्र प्रमाणीकरण गर्ने के हो भने दूतावास भएको ठाउँमा 30वटा देशमा दूतावासले गर्ने छैन भने यो जमानाको अहिलेको जमानामा यो तपाईँ इन्टरनेट अथवा भन्नाले यो अहिलेको टेक्नोलोजी डिप्लोमेसीको यो अहिलेको हाम्रो यो युगमा चाहिँ भन्नाले यो टेक्नोलोजीको युगमा चाहिँ हामी कतिपय चाहिँ डिप्लोमेसी पनि हामी अनलाइनबाट डिप्लोमेसी सर्भिसहरू दिइरहेको ठाउँमा हामीले त्यो मागपत्र प्रमाणीकरण चाहिँ अनलाइनबाट हामी हालौँ। अनलाइनबाट ती सम्बन्धित देशको चेक जाँच गरेर एउटा विभागमा चाहिँ एउटा चाहिँ इभन सबै पक्षको चाहिँ त्यो प्रमाणीकरण गर्ने चाहिँ त्यहाँ एउटा चाहिँ युनिट बनाउँ र त्यसले मागपत्र प्रमाणीकरण गरौँ, त्यसको पूर्ण जिम्मेवारी व्यवसायलाई राखौँ। आखिर त्यही व्यवसायलाई इजाजत दिएकै त्यो व्यवसायलाई चाहिँ जिम्मेवार बनाउनु त हो। निजी क्षेत्रले पठाउँदा 30,000 पठाएको छ, सरकारले पचासौँ करोड खर्च गरिसक्यो, 200 के तपाईँ 2,000 नै मान्छे पठाउन सकेको छैन यो 5 वर्षमा। त्यस कारणले गर्दाखेरि रेमिटेन्स त्यहाँबाट एउटा मान्छेले रेमिटेन्स 3 लाखको दरले एभरेजमा पठायो भने ठुलो सङ्ख्यामा पैसाहरू रेमिटेन्स पठाउन सक्छ। त्यस्तो जहाँ स्यालेरी हुन्छ त्यहाँ मान्छे पठाउँ न, इजरायल पठाउँ, युरोपमा अहिले किन बन्द गरेको, युरोपमा मान्छे पठाउँ, थोरै मान्छे गएर धेरै रेमिटेन्स ल्याउँछ नि। त्यस कारणले गर्दा यो मागपत्र प्रमाणीकरण जटिल विषयवस्तु भएको छ र यो विषयमा तपाईँहरूले पनि अलिकति उजागर गरिदिनुहोस्, तपाईँले सबैलाई बुझाइदिनुहोस्, यसलाई व्यवस्थित गर्नुपर्छ। यो दूतावासहरूको मनोमानी भयो क्या, विशेष गरी युरोपमा चाहिँ अलि धेरै कामदारहरूको मागपत्र प्रमाणीकरण गर्ने दुबई के अरे अस्ट्रिया र जर्मनको जुन दूतावास छ तिनीहरूले चाहिँ मागपत्र प्रमाणीकरण बन्द गर्दै त्यो दुईवटा दूतावासले नै करिब 20-25वटा देश जहाँ चाहिँ अलि ठुलो चाहिँ भोल्युममा चाहिँ मागपत्र प्रमाणीकरण गर्ने दूतावासहरू हो, तिनीहरूले 17-18 महिना भएदेखि मागपत्र प्रमाणीकरण गरिदिएको छैन। ती मागपत्र प्रमाणीकरण नगरिदिएको कारणले गर्दा मान्छेको बेथिति, भिजिट भिसा, तपाईँ व्यक्तिगत भिसा तेस्रो मुलुकबाट जाने ठगिने ठुलो चाहिँ अवस्था भयो। त्यो चाहिँ विभागमा गएर तपाईँहरूले रेकर्ड हेर्नुभयो भने पनि त्यो बेथितिको चाङ देखिन्छ। त्यहाँ करिब 80-90 करोड चाहिँ ठगी गरेर त्यहाँ चाहिँ मुद्दा हालिएको केसहरू छ। विशेष गरी यो दूतावासहरूमा चाहिँ अर्को एउटा बेथितिको चाङ चाहिँ के छ भने यो मागपत्र प्रमाणीकरण दूतावासमा बिजनेस भयो। यो कुरा चाहिँ मैले यसरी भन्न हुन्छ हुँदैन थाहा छैन तपाईँहरूको बिचमा। त्यो के भने कसैको त्यही मागपत्र प्रमाणीकरण लिएर गयो, कसैको हुन्छ कसैको हुँदैन। त्यहाँ त्यो चाहिँ महिनौ दिन लागेछ, 15 दिन लागेछ, 20 दिन लागेछ, उनीहरूले आफ्नो खुसीले गरेको छ। त्यो के हो भने नि हामी कुरा बुझेको छैनौँ। त्यस कारण यो मागपत्र प्रमाणीकरणलाई अब फेमिस प्रणाली अन्तर्गत अनलाइनबाट गर्नुपर्छ। यो तपाईँको त्यो फेसलेस चाहिँ गर्ने, रोजगारदाताहरूले सिधै तपाईँको त्यो मागपत्र प्रमाणीकरण इन्ट्री गर्ने त्यो कुरा चाहिँ त्यो अनुगमन चाहिँ इभन यहाँ हाम्रो विभागले अन्य मेकानिजम अरू हाम्रो कुनै मेकानिजम खडा गरेर त्यो कहाँ प्रोसेस भइरहेछ, कति दिनमा हुनुपर्ने, त्यो चाहिँ ठिक छ छैन, अथवा योभन्दा अगाडि मान्छे पठाइरहेछ भने मागपत्र प्रमाणीकरण किन गर्नु पऱ्यो, राजस्वतिर सिधै ल्याए भइहाल्यो नि। सपोज मलेसियाको तपाईँको चाहिँ उसको चाहिँ के अरे टप ग्लोब भन्ने कम्पनीले 10,000 मान्छे लान्छ। त्यो एउटा मागपत्र, त्यो कम्पनीको मागपत्र प्रमाणीकरण गर्नलाई सयौँचोटि गर्नुपर्छ। किन सयौँचोटि गर्ने? त्यो कम्पनी यस्तो छ नि थाहा छँदैछ, त्यो पुरानो रेकर्ड नै छँदैछ, मिनिमम स्ट्यान्डर्डको स्यालेरी पनि छँदैछ, अनलाइनमा हालिदिएपछि उसले पैसा राजस्व सरकारको राजस्व तिर्नुपर्ने तिर्छ, अनलाइनमा गर्दै भइहाल्यो नि। यो हामीले किन प्रक्रिया चाहिँ लेनदेन बनाइरहेका छौँ? हामी दूतावासहरूमा मान्छे लेबर एटाची, लेबर काउन्सिलरहरू 2, 3, 4 स्टेप चाहिँ हामी राखेर त्यही मागपत्र प्रमाणीकरण मात्रै किन रुमलिरहन्छौँ? हामी किन त्यसमा मात्र छलफल गरिरहन्छौँ? त्यस कारण यो विषयहरूमा पनि हामीले अलिकता यो शुद्धिकरण गर्नलाई, यी यस्ता झन्झटले प्रक्रियालाई पनि सहज गर्नलाई हामीले कुरा उठाउनु पर्नेछ। लामो समय भयो तपाईँहरूसँग बिचमा छलफल हुन पाएको थिएन। हामीले पनि हाम्रा कमी कमजोरी हुन सक्छन्, किनभने यो विषयमा सधैँ धेरै अन्तर्क्रिया विषयवस्तुमा चाहिँ गरिरहँदा चाहिँ तपाईँहरूले पनि विषयवस्तु चाहिँ थाहा पाउनुहुन्छ। यसमा चाहिँ हामीले नियमित रूपमा गर्छौँ र अब आगामी दिनमा गर्नेछौँ। हामीले गरि त रहेछौँ, तर पनि विषयवस्तु चाहिँ यो तपाईँहरूले पनि सिरियसली बुझ्नुपर्ने विषयवस्तु, तपाईँहरूले पनि यो चाहिँ ब्ल्याक एन्ड व्हाइट चाहिँ लान पर्ने गरी चाहिँ हामीले पनि कतिपय कुरा बुझाउन नसकेको अवस्था नै हुन्छ। र अर्को अहिले पछिल्लोचोटि अन्त्यमा मैले एउटा सब्जेक्ट भने, यो कामदारलाई हामीले सबभन्दा मर्यादित व्यवस्थित बनाउने अथवा कम लागतमा पठाउने भनिरहेका छौँ। नेपालमा अहिले हवाई भाडा दर चाहिँ एभरेजमा 30-35 हजारको भाडा दर चाहिँ अहिले 1 लाखभन्दा माथि पुग्यो। हामीले अहिले यही बेलामा चाहिँ एयरपोर्ट बनाउन सुरु गऱ्यौँ, हाई सिजन छ, नेपालमा टुरिस्ट आउने बेला छ, यही बेलामा एयरपोर्ट बनाउन लागेका छौँ। त्यो प्राविधिकहरूले अथवा त्यो सम्बन्धित निकायले के एनालाइसिस गर्यो अथवा किन चाहिँ यो बेलामा गर्यो त्यो कुरा चाहिँ एटलिस्ट उहाँहरूले पनि बुझ्नुपर्छ। यो 3 महिनापछि बनाउँदा नि हुन्थ्यो होला, त्यो ट्याक्सी वे चाहिँ जुन बनाउने अहिले मर्गो समार छ त्यसलाई अलिक पछि गर्दा नि हुन्थ्यो। त्यो कारणले गर्दा कामदारहरू अलिकति प्रभावित भए। हामीले त्यहाँ प्रभावित भइसकेपछि अथवा मान्छेको एकदमै धेरै चर्को मूल्य परिसकेपछि मान्छेहरू कहाँ तेस्रो मुलुक कहाँ रोज्न थाले, दिल्ली हुँदै तपाईँको जाने, अरू इन्डियाको बाटो हुँदै चाहिँ अलिकति असुरक्षित बाटोहरू चाहिँ समाउन बाध्य भएका छन्। यस कारणले गर्दा यो विषयमा हामीले धेरै त सम्बन्धित मन्त्रालयलाई, परराष्ट्र मन्त्रालय, सबै पर्यटन मन्त्रालयलाई ध्यानाकर्षण गराएका छौँ। सम्पूर्ण सरकारलाई पनि यो विषयमा ध्यानाकर्षण गराएका छौँ। यो विषयमा तपाईँहरूले लेखिरहनु भएको छ। यसलाई चाहिँ सहजीकरण गर्नलाई airport, Bhairahawa airport, Pokhara airport यहाँको पनि यो अहिले बनाउनेलाई सहजीकरण गर्दै तेस्रो मुलुकबाट जानलाई चाहिँ नजाने गरी र नेपालबाटै जाने गरी चाहिँ श्रमिकहरू नेपालबाटै जाने गरी चाहिँ बाध्य भएर विदेशमा अरू एयरपोर्ट प्रयोग नगर्ने र यहीँबाट जाने वातावरण चाहिँ गर्नुपर्छ। यो विषयमा तपाईँहरूले राखिदिनु हुनेछ भन्दै मैले अहिले
एउटा सानो अध्यक्ष, एउटा तपाईँहरूले मन्त्रीहरूलाई भेटेपछि हवाई भाडामा के रेस्पोन्स छ अहिले त्यसको बारेमा भन्नुहोस्।
होइन, हामीले मन्त्रीहरूलाई हाम्रो मन्त्रालयलाई ध्यानाकर्षण गरायौँ। संयुक्त रूपमा पर्यटन मन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, हाम्रो मन्त्रीज्यूको संयुक्त बैठक बसेर एउटा चाहिँ उहाँहरूले 4 बुँदे चाहिँ जारी गर्नुभएको छ। जस्तै टिबिए खारेज गर्ने विषय होस् अथवा तपाईँको यो चाहिँ प्राइसिङ कन्ट्रोलको विषयमा उहाँहरूले भन्नु त भन्नुभएको छ, तर त्योभन्दा पछाडि पनि अहिले सहज ढङ्गले टिकट चाहिँ पाइएको छैन। टिकट चाहिँ किनभने पछिसम्मको लागि अलरेडी बुक देखाइरहेको छ। यो विषयमा चाहिँ अलिकता छानबिन गरेर अलिक सिरियसली लाग्नुपर्छ, किनभने यो जुन ट्राभल एजेन्सीहरूलाई टिकट दिने हाम्रो चाहिँ उहाँहरूलाई टिकटको अधिकार दिन्थ्यो, टिकट चाहिँ उहाँहरूले होल्ड गरेर आफ्नो हिसाबले चाहिँ बेचेको भन्ने चाहिँ हाम्रो छ। त्यसमा चाहिँ अलिकति कालोबजारी अथवा भन्नाले यसमा चाहिँ मोनोपोलाइज गर्यो अथवा मनोमानी गर्यो भन्ने हाम्रो बुझाइ छ। त्यसका आफ्ना टेक्निकल पार्टहरू भिन्दै होला, तर यो अहिलेको अवस्थामा मागभन्दा बढीको चाहिँ बुक भइरहेछ। तर यही बेलामा चाहिँ तपाईँको यो प्राइसिङ र यसरी कार्टेलिङ गर्न चाहिँ हुँदैन अथवा हाई प्राइसमा गर्नु हुँदैन भन्ने हाम्रो जोरदार माग हो। उहाँहरूले यसमा गर्नु त भन्नुभएको छ, तर त्यसको रिजल्ट आउने गरी चाहिँ सहज भएको चाहिँ छैन। यो 4-5 दिन भइसक्यो यो विषय भएको, अहिले टिकट सहज ढङ्गले पाएको पनि छैन। मान्छेहरू इन्डियाबाट जान थालिसकेका छन्, अहिले दिल्लीबाट अरू ठाउँबाट जान थालेका छन्, सहज भएको छैन। यसलाई सहज बनाउनलाई चाहिँ अरू एयरपोर्टहरू पनि खोल्ने र यहाँको पनि त्यो चाहिँ अनुगमन अथवा त्यसलाई चाहिँ अलिकता सम्बन्धित निकायले बढी रेगुलेट गरेर चाहिँ एकदम ट्रान्सपेरेन्ट र ब्ल्याक एन्ड व्हाइट गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ। यो त्यसको आभास चाहिँ भइसकेको छैन। मैले यति कुरा राखेँ, अलि मैले लामो पनि बोलेँ। यो प्रेजेन्टेसन सर्टकट गर्ने गरी प्रेजेन्टेसन यहाँ छ, तपाईँहरूलाई त्यो चाहिँ एकदम डाटामै देखाउने गरी चाहिँ प्रेजेन्टेसन गर्नको लागि मैले।
हाम्रो मेन कन्सर्न भनेको लागत खर्च वर्गीकरण हुनु पर्यो, मागपत्र प्रमाणीकरण सहजीकरण ढङ्गले हुनु पर्यो, कुन तरिकाले हुने हो त्यो तरिका अपनाउनु पर्यो, गर्नु पर्यो। सरकारले यदि गर्न नसक्ने हो भने सरकारले सक्दैन भन्नु पर्यो।
सेवा शुल्कको कुरा किन हामीले गऱ्यौँ भन्ने यो सबैभन्दा महत्त्वपूर्ण विषयमा म प्रवेश गर्न चाहन्छु। किन गऱ्यौँ भन्दा 93% कामदारलाई न्याय दिनका निम्ति भनेर भनेका छौँ हामीले। अब यसमा बुझ्नुपर्ने कुरा के छ भनेदेखि नेपाल सरकारले अवलम्बन गरेको नीति फ्री भिसा फ्री टिकट लगायतको चाहिँ जुन छ इम्प्लोयर पे मोडलको चाहिँ नेपाल सरकारले प्रक्षेपण गरेको जुन नीति छ त्यो नीति अन्तर्गत जम्मा 7% प्लस माइनस मान्छेहरू गएका छन्। तर ती 7% मान्छेहरू बुझ्नुपर्ने कुरा कहाँनिर छ भने ती 7% मान्छेहरू चाहिँ इम्प्लोयर पे मोडलमा गए, त्यो नेपाल सरकारको नीतिका कारणले होइन, त्यो चाहिँ रोजगारदाताको उसको चाहिने आप्रवासी कामदार भर्ना प्रक्रियाको उसको आफूले बनाएको पोलिसी र आफूले उत्पादन गरेको सामानलाई चाहिँ विश्व बजारमा टिकाउनका निम्ति उसले जुन पोलिसी बनाएको छ त्यो पोलिसी अन्तर्गत रहेर उसले मान्छे लाने भएको हुनाले त्यो फ्री भएको, त्यो 7% मान्छे गएका हुन्, नेपाल सरकारको नीतिले गएका होइनन्। यहाँनिर स्पष्ट हुनुपर्ने जरुरी छ। के अरे बजेट नीतिका कुराहरूमा पनि ब्याङ्किङ प्रणालीका कुराहरू आएका छन्। अब एसएसएफलाई चाहिँ कामदारको सुरक्षाका सन्दर्भमा एसएसएफलाई कसरी नियमित गर्ने भन्ने विषयहरू पनि आएका छन्। अब त्यो एसएसएफलाई नियमित गर्नका निम्ति अथवा सम्पूर्ण आप्रवासी कामदारहरूको चाहिँ सुरक्षाको निम्ति चाहिँ अब हामी नचुकिकन ह्यान्ड टु ह्यान्ड नभइकन, क्यास टु क्यास नभइकन, पैसा एकले लिएर अर्कोलाई दिने नभइकन अब पूर्ण रूपमा ब्याङ्किङ प्रणालीभित्र छिर्नुपर्छ, जानुपर्छ र सम्पूर्ण कामदारहरू चाहिँ त्यो प्रोसेसमा गयो भने जुन इलिगल वेबाट पैसा आदान प्रदान गर्ने तपाईँहरू सुन्नुभएको छ, त्यो पनि रोकिन्छ र एसएसएफ पनि सुरक्षित हुन्छ भन्ने प्रयोजनका लागि हामीले यो बुँदा यहाँ यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर छ। यो चाहिँ किन पनि भन्दाखेरि वास्तविक लागत शीर्षकहरू के के हुन्, खर्च के के हुन्, के केमा हुन्छ त? एउटा नेपाली नागरिक वैदेशिक रोजगारमा जानका निम्ति ऊ प्रिपेयर गर्दैछ, तयारी हुँदैछ भने मैले यो शीर्षकमा यति पैसा चाहिँ तयार गर्नुपर्छ भन्ने कुरा त सबैभन्दा पहिला त्यो नागरिकले थाहा पाउनुपर्छ। त्यसका लागि यो लागत शीर्षक निर्धारण गरौँ भनेका हौँ हामीले। अब अभिमुखीकरण तालिमको लागत शुल्क छ 700, त्यो तपाईँ हामीलाई थाहा छँदैछ। तर त्यो सात भाष्य कस्तो छ, त्यो 700 पनि कसले लियो भन्दाखेरि त्यो वैदेशिक रोजगार व्यवसायीले नै लियो भन्ने खालको चाहिँ के अरे आम जनमानसमा छ। राजधानी शुल्क 5000 द्रुत सेवा बाहेक, द्रुत सेवामा लिनु पऱ्यो भने अझ त्योभन्दा पनि त्यसको शुल्क बढेर जाने भयो। र मेडिकल शुल्क 9890, यो पनि घटबड हुन सक्ने। मेडिकल शुल्क यहाँलाई थाहा छ कि निश्चित मेडिकल सेन्टरहरूले निश्चित देशका मेडिकलहरू गर्न पाउने व्यवस्था छ हामी कहाँ। त्यस कारणले मनमानी चल्छ, कहिले उनीहरूले बढाइदिन्छन्, कहिले घटाइदिन्छन्, कहिले यति अत्याधिक पुग्छ कि त्यो चाहिँ सम्हाल्न नसक्ने अवस्था चाहिँ त्यहाँनिर छ। यातायात खर्च 9000 आते जाते दूरी अनुसार घटबड हुन सक्ने। सुदूरपश्चिमको मान्छे आउनु पऱ्यो भने 9000ले पुग्दैन, खोटाङबाट आउनु पऱ्यो भने पुग्ला, अथवा अर्को कुनै ठाउँबाट चाहिँ आउनु पऱ्यो भने नजिकको दूरीबाट आउनु पऱ्यो भने पुग्ला, अथवा काभ्रेको मान्छे यहाँ आउनु पर्ने भने त्यो फेरि घट्ला। अन्तर्वार्ता गर्न आउँदा बस्ने अनुमानित खर्च रु 7000 अनुमानित खर्च, यो चाहिँ इन जनरल सामान्य गेस्ट हाउसहरूले चाहिँ कसरी राख्छन् र कसरी खुवाउँछन् भन्ने हिसाब गरेर हामीले यो 7000 राखेका हो। भिसा शुल्क दूतावास 7064, देशगत फरक हुने, यो फेरि भिसा शुल्क साउदी अरबको छुट्टै छ, मलेसियाको छुट्टै छ, अरू देशहरूको छुट्टै छ। अझ चाहिँ युरोपको मागपत्र प्रमाणीकरण सहजीकरण भयो भने सम्पूर्ण कामदारलाई दिल्ली लिएर जानुपर्ने अवस्था छ। दिल्लीमा गएर स्ट्याम्पिङ गराउँदाखेरि बाटोको खर्च, त्यहाँ बस्दाखेरिको खर्च, यी यावत खर्च शीर्षकहरू चाहिँ त्यहाँ जोडिन्छन्। सामाजिक सुरक्षा कोषको चाहिँ 2350, कल्याणकारी कोष 1500, नेक्स्ट। इन्सुरेन्स 4000, औषध शुल्क यो उमेरको हिसाबले हुन्छ, यो तपाईँ हामीलाई थाहा छँदैछ। सेवा शुल्क न्यूनतम एक महिनाको तलब करिब 45,000, मलेसिया र खाडी मुलुक। युरोपमा हामीले कुरा गरेका छैनौँ, किन भन्दाखेरि मागपत्र प्रमाणीकरण सहज नभइकन युरोपको लागत शुल्कका सन्दर्भमा हामीले चाहिँ बहस गर्न त्यति उपयुक्त नहोला जस्तो लागेर हामीले यहाँ राखेनौँ। हवाई टिकट शुल्कहरू 40,000 अनुमानित, विज्ञापन बापतहरू 1000, फोटो 250, जम्मा कुल लागत खर्च 1,32,745, 1,32,745 यो पैसा चाहिँ खर्च भएको छ। पहिलो कुरा बुझ्नुपर्ने। दोस्रो कुरा कहाँनिर छ भन्दाखेरि रोजगारदाता जो इम्प्लोयर पे मोडलमा इथिकल रिक्रुटमेन्ट अन्तर्गत जुन जुन रोजगारदाताहरूले हामी कहाँबाट कामदारहरू लैजानुहुन्छ उहाँहरूले यो शुल्क उहाँहरूले नै बेहोर्ने, उहाँहरूले बेहोर्नु भएको छ, बेहोरेरै जानुभएको छ। तपाईँ हामी मध्ये कतिले यो देखेका छौँ, कति यहाँ भएका अनुहार मध्ये कसैले चाहिँ त्यो इथिकल रिक्रुटमेन्ट अन्तर्गत जाने कतिपय भाइ बहिनीहरूलाई ब्रिफिङ गरेको पनि मैले देखेको छु। यो शुल्क सम्पूर्ण रोजगारदाताले नै तिर्छ। तर यो शुल्क रोजगारदाताले तिर्छ भन्दै गर्दा त्यहाँ चाहिँ कति प्रतिशत त्यो यो सुविधा अन्तर्गत गए भन्ने विषय चाहिँ बडा गम्भीर छ। मैले अघि नै भने 7%। अब 93%लाई न्याय दिनका निम्ति हाम्रो भूमिका के त? राज्यको भूमिका के, नागरिक समाजको भूमिका के, वैदेशिक रोजगार व्यवसायीको भूमिका के, पत्रकार साथीहरूको भूमिका के, आम जनमानसको भूमिका के त? यसलाई चाहिँ न्यूनीकरण गर्नका निम्ति, यसलाई थिति बसाल्नका निम्ति, यसलाई ट्रान्सपरेन्ट बनाउनका निम्ति सबैले आफ्नो ठाउँमा बसेर यो भूमिका हामीले खेल्न सक्यौँ भनेदेखि सायद वैदेशिक रोजगारले एउटा चाहिँ नि लयको बाटो समात्छ भन्ने हामीलाई लाग्छ।
अहिले हामीले मागपत्र प्रमाणीकरणको र त्यसपछि हामीले युरोपको कुराहरू उठाइरहेका छौँ। विशेष गरी यसमा चाहिँ जस्तो अहिले जुन वैदेशिक रोजगारमा देखिएको बेथिति भनेको एउटा शुल्कको विषय छ, मन लाग्ने शुल्क लिएका छौँ भन्ने कुराहरू छ। अनि यसमा चाहिँ अब यदि वैदेशिक रोजगार व्यवसायीसँग अथवा व्यवसायीहरूले युरोप पठाउने हो भने त्यसको लागि तपाईँहरूको मागपत्र प्रमाणीकरण खुला गर्नु पऱ्यो भन्ने हो। अब त्यहाँ शुल्कको विषय आउँछ, शुल्क नतोकिकन अथवा कति शुल्क लिने भनेर नतोकिकन यदि सरकारले तोकी तपाईँहरूलाई माग प्रमाणीकरण सहजीकरण गरिदियो भने फेरि अहिले खाडी मुलुक या युरोपतिर के अरे मलेसिया खाडी मुलुक पठाउँदा त तपाईँहरूले अघि भन्नुभयो 1,32,000 शुल्क खर्च भयो हाम्रो, तर लिनुहुन्छ कति भने 3 लाख 4 लाखको शुल्क लिनुहुन्छ। भनेपछि यदि युरोपको माग प्रमाणीकरण खुला गर्ने हो र युरोप पठाउने हो भने त्यसपछि त 10-15 लाख फेरि लिने होला नि त पैसा त, होइन? यसको शुल्कको चाहिँ तपाईँहरूले किन कुरा उठाउनु भएको छ त्यो विषयमा चाहिँ? के अरे वैदेशिक रोजगारमा जाँदाखेरि बढी शुल्क लिएको नाममा विभागबाट कारवाहीमा परेको सङ्घ संस्थालाई चाहिँ कति संस्थालाई कारवाही गरेको छ यो सङ्घले चाहिँ अहिलेसम्म, त्यो कुरो देखाउन सक्नुहुन्छ तपाईँहरू?
मलाई चाहिँ एउटा जिज्ञासा लागेको, अहिले म्यानपावर व्यवसायीहरूले चाहिँ दक्षिण कोरियाको स्टेमेन भिसामा हामी पठाउँछौँ भनेर भनिराख्नु भएको छ। सरकारले फेरि यो चाहिँ रोजगारदाताले नै सबै श्रमिकको सेवा शुल्क बेहोर्ने भन्ने कुरा गरिराखेको छ, त्यस्तै गरी कार्यविधि ल्याएको छ। तपाईँहरूले चाहिँ रोजगारदाताले नै सबै सेवा शुल्क तिर्ने गरी पठाउन सक्नुहुन्छ कि हुँदैन? अहिले पनि जुन हामी खाडी र मलेसियाको कुरा गर्छौँ, शून्य लागतको कुरा, शून्य लागतमा पठाउन सकिन्छ भनेर सरकारले भनेको छ, तर तपाईँहरूले फेरि लागत लाग्छ भनिराख्नु भएको छ, पठाउन सकिराख्नु भएको छैन। अनि कोरियामा चाहिँ कसरी पठाउन सक्नुहुन्छ, के छ आधार?
राज्यको त कोही पनि छैन अहिले यो बढी यो ठाउँमा। जब एउटा बालबच्चा बिग्रिन्छ भने त्यसको सबभन्दा ठुलो भूमिका चाहिँ त्यो अभिभावकको हुने रहेछ कि, अनि त्यो समाजको पनि हुने रहेछ। अहिले समाज र यो अभिभावक भनेको चाहिँ राज्य नै हो। जब राज्यले सुधार्न खोज्दैन भने म्यानपावर व्यवसायीले ठगे, नराम्रो गरे भन्ने कुराहरू सबै चाहिँ राज्यबाटै ड्राइभ भएको भन्ने कुरामा चाहिँ लामो समयदेखि पत्रकारिता गर्दै गर्दा हामीले बुझेको विषयवस्तु हो भन्ने लाग्छ। जस्तो यहाँ सङ्घले कारबाही किन गरेन भन्ने विषयमा सङ्घ भनेको एउटा व्यवसायी व्यवसायी मिलेर बनेको एउटा संस्था हो। आज आफू कारबाहीमा पर्दा अर्कोचोटि अर्कोको तपाईँको चाहिँ नेतृत्व हुन्छ, उसले फेरि आफूलाई कारबाही गर्देला, यो त इगोको लडाइँ जस्तो हुन्छ कि भन्ने डर पनि होला, के के होला, सङ्घतिरको त्यो कुरा प्रब्लम छ। तर यसको मेन कुरा भनेको राज्य नै हो। राज्यले भनेको चाहिँ आज एमाले पनि देख्दैन, काङ्ग्रेस पनि देख्दैन, जो छन् कानुन मिच्छन् भने त्यो सबैलाई कारबाहीको दायरामा ल्याउँछ भन्ने कुरा हो। त्यसैले सङ्घले भन्दा पनि राज्यले नै यो विषयवस्तु कारबाही गर्नुपर्छ भन्ने कुरा हो। अब युरोपको विषयवस्तु अहिले यो व्यक्तिगत श्रम स्वीकृतिले गर्दाखेरि वैदेशिक रोजगारमा जाने युवाहरू ठगिएका विषयवस्तु यति भयावह बनेको छ, हामीले क्यालकुलेट गर्न पनि सक्दैनौँ। जब राज्य क्यालकुलेट गर्दैन भने हामी जनताले क्यालकुलेट गरेर हुने कुरा केही पनि छैन। जस्तो राष्ट्र ब्याङ्कले तपाईँको हुन्डी रोक्न सकेको भए वैदेशिक रोजगारको यत्रो बेथिति नै हुन्थेन भन्छु म त। अझ व्यवसाय गरेर खेल्ने कहाँ त भन्दा पैसामा। जब त्यो बिचौलियालाई विदेशमा पैसा तिर्ने पैसै हुन्थेन भने, त्यो हुन्डी नहुन्थ्यो भने त्यो पैसा पनि हुन्थेन। त्यो हुन्डी रोकिदिएको थियो भने म्यान पावरले कसलाई तिर्ने गएर पैसा विदेशमा, त्यहाँको बिचौलियालाई तिर्ने पैसै हुन्थेन भने यो समस्या छ। त्यसैले मैले के बुझ्छु भन्दाखेरि सर्वप्रथम राष्ट्र ब्याङ्कले हुन्डी रोक्नुपर्छ। हुन्डी रोकेपछि कुनै एउटा म्यान पावर व्यवसायीले त्यहाँको बिचौलियालाई तिर्नलाई 2 करोड पैसा कहाँबाट लान्छ? अहिले त हुन्डीले गर्दा के छ भन्दाखेरि यहाँको पैसा यहाँको परिवारमा गइरहेछ, यतै उठ्या पैसा यतै मिलाइरहेछ, उता कमाएको युवाले कमाएको पैसा हुन्डीमा गएको छ, त्यो हुन्डीको पैसा उतैको त्यो बिचौलियालाई तिर्नलाई प्रयोग भइरहेछ भन्दाखेरि जब राष्ट्र ब्याङ्क नै जिम्मेवार छैन भने यहाँ बिचौलियाले गर्ने विषयवस्तु रोकिन्छ भन्ने लाग्दैन। बिचौलिया चारैपट्टि छ, चाहे म्यान पावरको लेयरभित्र हेर्ने हो भने पनि छ, चाहे त्यो कामदारसँग म्यान पावरसँग जोडिने विषयवस्तुमा हेर्ने हो भने पनि बिचौलिया छ। र बिचौलियाको मुख्य प्रश्नलाई बन्द गर्नलाई राष्ट्र ब्याङ्कले अर्थ जसरी खेलिरहेछ विदेशबाट नेपाल पठाउँदाको केसमा रेमिट्यान्सका कुराहरू, रेमिट्यान्स 12 खर्ब भनिएको छ, 12 खर्ब होइन 24 खर्बभन्दा बढी रेमिट्यान्स आइरहेको हो खासमा। 12 खर्ब किन भन्दा क्यालकुलेटिभ रेमिटेन्स हो, त्यो चाहिँ लिगल रूपमा आइराखेको। त्योभन्दा बढी मेरो दिदीले मेरो दाइले पठाएको पैसा सबै अवैधानिक ढङ्गबाट आएको छ मैले देख्दा भने लिगल कहाँको आएको छ। त्यो कारणले गर्दाखेरि यो कुरा चाहिँ त्यतापट्टि ड्राइभ भएको छ। मागपत्र प्रमाणीकरणमा स्वयं राजदूतावास नै चाहिँ एउटा बिचौलियाको रूपमा चाहिँ काम गरेको, त्यहाँ बिजनेस गरिराखे जस्तो देखिएको छ। अनि त्यति मात्रै होइन रहेछ, यसमा एउटा प्रब्लम पनि मैले देखेँ। जस्तो कि नेपालबाट वैदेशिक रोजगारमा गएका युवाहरू ठगिनको पछाडिको रिजन भनेको दूतावासमा यहाँबाट बार्गेनिङ गरेर जाने कर्मचारीहरू, जो कि तपाईँको श्रम सहचारी बनेर जानलाई नै 30 लाखदेखि 1 करोडसम्मको त्यो बार्गेनिङ हुने रहेछ यहीँ। जब त्यो पैसा तिरेर त्यो सहचारी बन्न जान्छ भने त्यहाँ गएर त्यसले त्यो बिजनेसम्यानसँग बार्गेनिङ त गर्ने नै भयो। भनेपछि यहाँ पनि राज्य नै चुकेको अवस्था हो, हैन? अन्तमा यो 100 सङ्ख्याको जुन विषयवस्तु छ, पछिल्लो समय मलेसिया रोजगारीमा यो इथिकल गर्ने जति जति सबै मलेसिया रोजगारीको प्राय रहेछन्। मैले देखेका केही म्यान पावर कम्पनी छन्, 7-8वटा म्यान पावर कम्पनी जसले कम्प्लिटली इथिकल गर्छु भनिरहेछन्। कतार दुबईमा उनीहरूले इथिकल गर्न नसकेको अवस्था रहेछ रोजगारदाताको कारणले गर्दाखेरि। जसले मलेसिया गर्न खोजिरहेछन् अहिले मलेसिया कम्प्लिटली बन्द छ, एक वर्षै पुग्न लागिसक्यो। अब यस्तो अवस्थामा राज्यले एक वर्षसम्म 100 सङ्ख्या नकटाउनेलाई कारवाही गर्ने भन्यो भने सबभन्दा पहिलो दायरामा ती इथिकल पठाउने म्यान पावर पर्ने रहेछ। यसो हेर्दाखेरि जस्तो आकर्षणले इथिकल पठाउँछु भनेर जति दाबी गरे पनि मलेसिया अब खोल्दै खोल्दैन भने आकर्षण नै राज्यको कारवाहीको दायरा पर्यो। नेगेटिभ हुन्छ भने यहाँ व्यवसायीले यो तहलाउने होइन, राज्यले नै तहलाउनुपर्छ भन्छु म चाहिँ। धन्यवाद।